नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल।
म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
माओवादी केन्द्र नेपाल मसाल बीच पार्टी एकता एमालेको हालत निर्वाचनमा देखिने प्रचण्डको टिप्पणी। राष्ट्रिय सम्मेलन मार्फत महासचिव बन्न नेताहरूको दौडधुप।
बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, कंग्रेसबाट 3 मन्त्री र 3 राज्य मन्त्री थपिए। भागबण्डा मिलाउनेका लागि मन्त्री परिषद 18 सदस्यीय बनाइएको भन्दै सरकारको चर्को आलोचना।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षमा महाश्रम शर्मा नियुक्त। क्रिसमस डेको अवसरमा भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। हुलाकको महसुल दरमा पुनरावलोकन गरिने।
बंगलादेशको सुगन्धा नदीमा मोटर डुङ्गामा आगलागी हुँदा कम्तीमा 36 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, केही यात्रु हाम फालेर ज्यान जोगाउन सफल।
र ए डिभिजन लिगमा आज एपीएफ र एनआरटीले बराबरी खेल्दै अङ्क बाँडे। दोस्रो खेलमा नेपाल पुलिस र फ्रेन्ड्स पनि गोलरहित बराबरीमै रोकिए। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरू राजनीतिक परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको बताउनु भएको हो। राजनीतिक परिवर्तनलाई जोगाउन क्रान्तिका पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो।
हामीले पुरै मेहनतको साथ अगाडि जानु छ र त्यसको निम्ति कम्युनिस्टहरूको बीचको एकता सबभन्दा ठुलो कुरा हो। इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूको बीचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ, खेल्नु पर्दछ। र त्यसको नेतृत्व अन्तर्गत सबै देशभक्त, वामपन्थी, प्रगतिशील सबै जनवादी शक्तिहरूलाई हामीले गोलबन्द गर्न सक्नुपर्दछ र मात्रै प्रतिक्रान्तिको आँधी या हुरीलाई रोक्न सकिन्छ र क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ।
यस्तै अध्यक्ष प्रचण्डले नेकपा एमाले धाक दिँदै हिँडेको भन्दै आगामी निर्वाचनमा उनीहरूको हालत जनताले देखाउने टिप्पणी गर्नुभयो।
तपाईहरुले सम्झिनु भएको होला, आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको थिएँ मैले। के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट भयो, छवटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन् उनीहरू, त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैछ, त्यो नेपाली जनताले देखाउनेछन्।
अध्यक्ष प्रचण्डले गठबन्धनका राजनीतिक दल र दलका नेताहरूसँग आफूहरूको कुनै पनि प्रकारको वैरभाव नरहेको बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्रबीच पार्टी एकीकरण भएको घोषणा गरिएको थियो। नेकपा मसाल सम्पर्क केन्द्रको तर्फबाट नेतृत्व लोकेन्द्र लम्सालले गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 30 वर्षदेखि पार्टीको नेतृत्व गरिरहेका छन् र 30 वर्षदेखि नै माओवादीमा पद बाँड्ने प्रथा चलिरहेको छ। त्यही माओवादीले आउँदो 11देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्दैछ, जसमा प्रचण्ड निर्विकल्प छन्। तर दोस्रो तहका नेताबीच महाधिवेशनमा गुट भिडन्त हुने देखिएको छ। एक रिपोर्ट।
2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बनेका प्रचण्ड 51 सालमा आएर माओवादी बनाए यता सधैँ अध्यक्षको भूमिकामा छन्। माओवादीलाई प्रचण्डले यस्तो बनाएका छन् कि उनको इच्छा बेगर न पार्टीमा न कुनै सङ्गठनमा नेतृत्व चयन हुन सक्छ। प्रचण्ड नै सर्वेसर्वा भन्दा उनी नै कमान्डर र उनी नै पार्टीको एक्लो गुट जस्ता थिए। अब भने माओवादी भित्रको दृश्यमा फरक देखिन थालेको छ। नेताद्वय जनार्दन शर्मा र वर्षमान पुन बीचको टकरावले माओवादी निर्वाचनको प्रक्रियालाई समेत स्वीकार्ने तहमा छ, जसको नमुना प्रदेश 1 र बागमती प्रदेशमा देखिसकेको छ। यहाँ शर्मा र पुन प्यानलका नेताहरू गुट नै बनाएर निर्वाचनमा होमिएका थिए, जसको परिणाम अनुसार प्रदेश 1 मा शर्मा निकट हर्कबहादुर नेङमाङ र बागमतीमा पुन निकट सरल सहयात्री निर्वाचित भएका छन्।
हामी माओवादी पार्टीमा एउटा नामाकरणको हिसाबले प्रचण्ड पथ थियो, तर विचारको केन्द्रीकरणको हिसाबले त्यो विचार थियो। त्यो विचारमा नेतृत्व भनेको के हो, विचार भनेको के हो, त्यसको केन्द्रीकरण भनेको के हो भन्ने कुरा स्पष्ट थियो। जब हामीले त्यसलाई छोडिदियौँ, नेतृत्व भने पनि सबै हुन्छन्, जो पनि हुन्छन्, विचार भने पनि जस्तो पनि हुन्छ भने जस्तो चाहिँ वातावरण सिर्जना भयो।
शर्मा र पुन दुवै यो राष्ट्रिय सम्मेलनबाट महासचिव भएर आउने तयारी गरिरहेका छन्। तल्लो तहदेखि नै आफ्नो टिम तयार पारेर आएका उनीहरू केन्द्रमा प्रतिस्पर्धामै जान सक्ने माओवादी केन्द्रकै नेताहरू दावी गर्छन्। अध्यक्षपछिको शक्तिशाली पद महासचिवका लागि उनीहरू प्रचण्डसँग लबिङ गर्न थालिसकेका छन्। तथापि पदमा पुग्न प्रचण्डको प्रिय मात्रै बनेर नपुग्ने भएपछि गुटगत रस्साकसी नै चलाएर उनीहरू अघि बढेका हुन्।
तर म अहिलेबाट हेर्छु, यो वैचारिक अभियानको अगुवाई स्वयं कमरेड प्रचण्डले, अध्यक्ष प्रचण्डले गरिराख्नु भएको कारणले अहिले लिडरसिपको विकल्पको बारेमा सोचिहाल्नुपर्ने परिस्थिति छैन। तर कसैले भोलि बिहान म तयार छु भनेर आएपछि त्यसलाई त पार्टीले welcome नै गर्छ।
शर्मा र पुन बाहेक महासचिवको लाइनमा पम्पा भूषाल र शक्तिबहादुर बस्नेत पनि छन्। हरिबोल गजुरेल र गिरिराजमणि पोखरेलको दाबी पनि महासचिवकै लागि छ। त्यसमध्ये पोखरेल नेता नारायण काजी श्रेष्ठको चाहना बमोजिम महासचिवका लागि तयार भइरहेको कतिपयको बुझाइ छ। महासचिवको दौडमा अर्का नेता देवेन्द्र पौडेल पनि थपिएका छन्। त्यसको व्यवस्थापन गर्न प्रचण्डका लागि चुनौतीपूर्ण बन्दै गएको छ। आफू सुरक्षित र निर्विकल्प बनिरहँदा दोस्रो पंक्ति समीकरण नै बनाएर जाने देखिएपछि प्रचण्डले अन्तिममा कसलाई काखी च्यापेर अघि बढ्छन् सकसपूर्ण छ। तर विश्लेषकहरू व्यवस्थापनमा आफूलाई समस्या पर्ने देखिएपछि नै प्रचण्डले आकांक्षीहरूलाई भिडाएर छिनो फानो लगाउने कसरत गरेको विश्लेषण गरिरहेका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले नेपाली कंग्रेसबाट 3 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्नुभएको हो। यससँगै प्रदेश मन्त्री परिषद 18 सदस्य भएको छ। नयाँ मन्त्रीमा दिपेन्द्र श्रेष्ठ संस्कृति मन्त्रालय, बलराम पौडेलले भूमि व्यवस्था तथा मिलन बाबु श्रेष्ठ उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। सन्तबहादुर प्रजालाई भौतिक पूर्वाधार राज्यमन्त्री, रजनी अमात्यलाई उद्योग र कल्पना नेपालीलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। गठबन्धनमा भागबण्डा पुर्याउन मन्त्री परिषद 18 सदस्यीय पुर्याइएको भन्दै सरकारको चर्को आलोचना हुने गरेको छ।
अब बाँकी समाचार। सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गरेको छ। आज मन्त्री परिषदको निर्णय सुनाउँदै नेपाल सरकार प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। त्यस्तै सरकारले क्रिसमस डेको अवसरमा पुस 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ।
क्रिसमस डेको अवसरमा 2078 पुस 10 गते सार्वजनिक बिदा दिने, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको लागि पूर्व स्वीकृति दिने, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा श्री महाश्रम शर्मालाई नियुक्त गर्ने, जिल्ला सभा रूपन्देहीको जग्गा रोहिणी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने।
प्रवक्ता कार्कीले सरकारले हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने र वैदेशिक द्रुत डाक सेवा EMS महसुल पुनः पुनरावलोकन गर्ने निर्णय समेत गरेको बताउनुभयो। संसदीय समितिले ललितपुरको भैँसीपाटीमा निर्माणाधीन मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास निर्माणमा देखिएको अवरोध हटाउन सरकारवाला निकायलाई आवश्यक निर्देशन दिने भएको छ। आवास निर्माण स्थल वरपरको सबै बाटो 11 मिटर फराकिलो हुनुपर्ने स्थानीयको माग सम्बोधन गर्नका लागि सम्बन्धित पक्षलाई आवश्यक निर्देशन दिनुपर्ने समितिले निष्कर्ष निकालेको हो। एक रिपोर्ट।
ललितपुरको भैँसेपाटीमा निर्माणाधीन मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास निर्माणमा अवरोध सिर्जना भएको छ। सो अवरोध हटाउन शुक्रबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सो आवास निर्माणस्थल वरपरको सबै बाटो 11 मिटर फराकिलो हुनुपर्ने स्थानीयको माग सम्बोधन गर्नका लागि सम्बन्धित पक्षलाई आवश्यक निर्देशन दिनुपर्ने निष्कर्ष निकालेको हो। स्थानीयले सो आवासको तीनतिर 11 मिटर बाटो तय गरिएको तर एकातिर भने 8 मिटर मात्रै भएकाले त्यसलाई पनि फराकिलो बनाउनु पर्ने माग गरिरहेका छन्। स्थानीयको सो मागलाई सम्बोधन हुने गरी सरोकारवाला निकायलाई आवश्यक निर्देशन दिन लागि समितिकी सभापति तारादेवी भट्टले जानकारी दिइन्। यस्तै बैठकले सिंहदरबार स्थित निर्माणाधीन संसद भवन परिसरभित्रको जीर्ण अवस्थामा रहेको नानी जंग भवनको पुनः निर्माण तथा ढल निकास सम्बन्धी समस्या समाधानका लागि सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय पनि गरेको छ।
निर्माणाधीन संसद भवन परिसरभित्रको जीर्ण अवस्थाको नानीगञ्ज भवनको पुनर्निर्माण गर्नुपर्ने भएको हुँदा हाल भत्काउनु पर्ने समस्या छ। नम्बर 2, निर्माणाधीन संसद भवन परिसरभित्रको ढल निकासको लागि कुकुल PID सँग समन्वय गरी गर्नुपर्ने यो पनि समस्या छ। तेस्रो, त्यस्तै मन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री आवासको हकमा निर्माणस्थलको बाहिरी सडक 11 मिटर बनाउनु पर्ने भन्दै स्थानीयवासीहरूले निर्माण कार्यमा अवरोध सिर्जना गरेको भन्ने कुरा सम्बोधनको लागि स्थानीयवासीको माग तीनतिर 11 मिटरको बाटो रहेछ भन्ने घना बस्ती भएको एकातिर जम्मा 270 मिटर सडक मात्र 8 मिटरको बाटो हुने कुरा मनासिब नदेखिएकोले स्थानीयवासीको समस्या सबैको लागि माननीय सदस्यज्यूको सुझावसहितलाई मनन गरी सरोकारवालालाई आवश्यक निर्देशन दिनेछौँ।
बैठकमा स्थानीयले न्याय हुने गरी सो आवास निर्माणको कामलाई अघि बढाउन सरकारको ध्यान आकर्षण गराए। बाटो साँघुरो हुँदा त्यसको असर स्थानीयलाई मात्रै नभई सरकारलाई पनि हुने उनीहरूको भनाइ छ।
हाम्रो लागि चाहिँ के भने भइरहेको मान्छेलाई न्यूनतम न्याय चाहिँ प्राप्त होस् भन्ने चाहिँ हो। र यो हामी चारजनाले मात्रै भनेको होइनौँ, 208 जनाले त हजार हजारमा सिग्नेचर गरे। तमाम अरू मान्छेहरू छन् जो चाहिँ यसको फर्मै हुनुहुन्छ र उहाँहरू त आफै पनि हिँड्नुहुन्छ, हिँड्ने बाटो भएको हुनाले चाहिँ बाटो फराक होस् भन्ने जसले पनि चाहनुहुन्छ। मन्त्रीज्यूहरूले पनि भोलिपल्ट त्यो वरिपरि हिँड्दाखेरि अब त्यो गन्दा जस्तो ठाउँहरू भयो भने हजुरहरू कल्पना गर्दा बेस होला कि 12 फिटको अग्लो फिटको बाटो चाहिँ त्यसलाई के भन्छ त्यो फुटपाथ पनि छैन र अर्को चाहिँ नाली छ, त्यो दुईटाको साँघुरो बिचमा हिँड्दाखेरि मन्त्रीको बाटो कतिको राम्रो हुन्छ होला, त्यो पनि एउटा विचार गर्नुपर्ने छ। किनभने हामी जनताको पैसा ट्याक्स लिएर जुन त्यत्रो बिल्डिङ बनाइरहेका छौँ त्यो चिजहरू सुन्दर हुनुपर्छ भन्ने अभिप्राय त हाम्रो पनि हुनु पर्यो।
यता सांसदहरूले स्थानीय तहका जनप्रतिनिधिहरूसँग आवश्यक छलफल गरेर मात्रै निर्माणाधीन सो आवासको कामलाई अघि बढाउन सरकारसँग माग गरेका छन्। सांसद दीनानाथ शर्माले स्थानीयको मागबारे त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग बुझेर सो आवास निर्माणमा देखिएको समस्या तत्काल समाधान गर्नुपर्ने आवश्यकता औल्याए।
सहरी विकास मन्त्रालयले त्यसलाई चाहिँ 11 मिटरको बाटो कायम गरेर उसले बाउन्ड्री लगाइदियो भने, पर्खाल लगाइदियो भने एउटा समाधान त्यही हो। दोस्रो समाधान भनेको सहरी विकास मन्त्रालयले भनेअनुसार यता सहरी विकास मन्त्रालयले कति छोड्नुपर्छ, हामीलाई त छोड्नुपर्ने सबै छोड्यौँ, अब बाँकी उहाँहरूले छोड्नुपर्छ भन्ने ट्रेनमा पनि कुरा छ। तर चाहिँ यता कति छोड्ने उता कति छोड्ने व्यवहारिक रूपले के आवश्यकता छ र त्यहाँका जनताहरूको पनि र अहिलेको तत्कालको विषयवस्तु मात्रै भएन, यो रणनैतिक र दीर्घकालीन रूपले बाटोको प्रश्न भनेको त्यो बाटो भनेको फेरि कुनै व्यक्ति विशेषको होइन, त्यहाँका जनताको पनि होइन, बाटो त सरकारकै हो। हामीले बनाउने त्यहाँको बाटो बनाउने भनेको सरकारकै लागि हो। त्यसो हुँदाखेरि त्यो बाटोको चाहिँ रणनैतिक र दीर्घकालीन रूपले पनि त्यसको चाहिँ आवश्यकतालाई महसुस गरेर के गर्नुपर्ने उपयुक्त हुन्छ भन्ने कुरा हामीले चाहिँ निर्कुल निकाल्नु छ।
अर्का सांसद चक्रप्रसाद स्नेहीले स्थानीय जनताको माग अनुसार बाटो फराकिलो बनाएर सो आवास निर्माण कार्यलाई तीव्रता दिनुपर्ने बताए। सो आवास निर्माण गर्दा दिगो र भरपर्दो हुनुपर्ने कुरालाई पनि सरकारले विशेष ध्यान दिनुपर्नेमा उनको जोड रहेको छ।
बाटो त भोलि हजुरहरूको जमिनबाट कटानी भएपछि पनि त्यो जमिन त सरकारको, त्यो बाटो त सरकारको, त्यो त व्यक्तिको हुँदैन। त्यसो भए हुनाले सरकारले अब निर्माण गर्दा 11 मिटर पुग्दैन कि त्योसित सम्बन्धित रहेका जनताहरू जो छन् उहाँको जमिनलाई लिनुपर्छ, लिएपछि मात्रै 11 मिटर पुग्छ भने अहिलेको चलन चल्तीमा त्यहाँको दर रेट के छ?
बैठकमा स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि छलफल गरेर सो आवास निर्माणका क्रममा स्थानीयले राखेका माग सम्बोधन गरेर अघि बढ्नुपर्ने आवाज उठेको थियो। समितिले यसअघि निर्माणाधीन संघीय संसद भवन तथा मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्री आवासको अनुगमन गरेको थियो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 4 वर्षमा महाधिवेशन गर्नुपर्ने नेपाली कंग्रेस विधानले दिएको समयावधि सकिएर महाधिवेशन गर्न नसक्दा अवैधानिकताको बाटोमा थियो। कतिसम्म भने संविधानले राजनैतिक दलका लागि दिएको सुविधा उपभोग गर्दासम्म काङ्ग्रेस महाधिवेशनबारे स्पष्ट थिएन। लामो अन्यलतापछि फलामको चिउरा बनेको महाधिवेशन काङ्ग्रेसले सक्याएको छ र 10 दिन लगाएर आगामी नेतृत्व चयन गरेको छ। एक रिपोर्ट।
मङ्सिर 24मा उद्घाटन भएर 27 गते निर्वाचनमा गएको नेपाली कङ्ग्रेसले पुस 8 गते अबेर राति मात्रै सम्पूर्ण मत परिणाम दिन सक्यो। केन्द्रीय नेतृत्व चयनका लागि भएको निर्वाचनले सबै पदाधिकारी र केन्द्रीय समितिको मत परिणाम सार्वजनिक गर्न झन्डै 10 दिन लगायो। जसअनुसार दोस्रो कार्यकाल निर्वाचित भएका सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन प्यानलका 110 जना निर्वाचित भएका छन्, जुन 134 निर्वाचित सदस्य मध्येको 82% हो। 33 जना अझै देउबाकै तजबिजमा मनोनित हुने भएकाले बहुमत संख्या थप बढ्नेछ। तथापि समूहभित्र अन्तर्घात भएको भन्दै पराजित केही नेताहरू अहिलेसम्म छटपटाइरहेका छन्। देउबा नेतृत्वकै प्यानलबाट उपसभापति लडेका विजय कुमार गक्सीदार र महामन्त्री लडेका प्रकाश शरण महत अहिले पनि पराजय स्वीकार्न सकिरहेका छैनन्।
त्यो महाधिवेशनको एउटा प्रक्रियासँगै त्यो टुङ्गिनुपर्छ मेरो चाहिँ, किनभने जनमत पाइसकेपछि अब सबैजना जनमत पाएका मान्छेहरू हुन् नि त, होइन? अब हिजो नेतृत्वको लागि क्लेम गरियो, तर मतले त एउटा परिणाम दिइसक्यो भनेपछि अब एउटा टिम हो, होइन? अब त्यो सबै टिमले त पार्टीको म्यानिफेस्टो, पार्टीको विधान अनुसार काम गर्ने न हो।
सयौंको भिडबाट देउबाले इच्छाएर उठाएका केही नेता पराजित भएका छन्। उम्मेद्वारको व्यवस्थापन गर्दा टिमभित्रै अन्तर्कलह मचिएपछि प्यानलकै आधारमा सबैले सबैलाई मत दिएनन्। महाधिवेशन प्रतिनिधिले समेत गुटभन्दा माथि उठेर केही व्यक्तिहरूलाई समेत रोजे। परिणामतः सभापतिमा पराजित शेखर कोइराला पक्षबाट महामन्त्रीमा गगन थापाले फराकिलो जित हात पारे। सभापतिको पहिलो चरणबाटै लज्जास्पद हार बेहोरेका प्रकाशमान सिंह समूहबाट विश्वप्रकाश शर्माले महामन्त्री जिते। समावेशी बनाउने विधानको व्यवस्था बमोजिम विभिन्न क्लस्टरबाट निर्वाचित भएका 8 सहमहामन्त्रीले कङ्ग्रेसलाई थप सन्तुलित बनाउने काम गरे। क्लस्टर बाहेकको खुल्ला प्रतिस्पर्धामा उपसभापति धनराज गुरुङ मात्रै अटाउन सके। विधानले नै भाग पुग्ने गरी समावेशी कोटाको व्यवस्था गरेपछि सबै नेता क्लस्टरबाटै सुरक्षित बनेका छन्।
नेपाली कङ्ग्रेस पार्टीले जुन उद्देश्यका साथ पार्टी अगाडि बढ्नुपर्छ, पार्टीको जुन दृष्टिकोणका साथ हामी अगाडि जाने हो, त्यसमा हामी विशेष गरी नेपाली काङ्ग्रेसलाई जनताको बिचमा कसरी लैजाने, नेपाली काङ्ग्रेस पार्टीले गरिब र दुखी जनतालाई कसरी माथि उठाउने र नेपाली काङ्ग्रेस पार्टीले कसरी जनतासँग घुलमिल हुँदै जनतालाई कसरी माथि उठाउन सकिन्छ भन्ने बारेमा काङ्ग्रेस पार्टीले दिन रात चिन्तन र मनन गर्नुपर्ने बेला छ।
तर पनि केही नेताका परिवार महाधिवेशनबाट राजनीतिमा स्थापित भएका छन्। सभापति देउबा पत्नी आर्जु राणा देउबा खुल्ला महिलातर्फ केन्द्रीय सदस्यमा तेस्रो भारी मत ल्याएर विजय भइन्। आर्जुकै बलबुतामा कैलालीले मात्रै सबैभन्दा धेरै 8 केन्द्रीय सदस्य पाएको छ। अचम्म त के भने सुदूरपश्चिमका केही जिल्लामा सभापति देउबा र उनकी पत्नी राणा प्यानल नै बनाएर भिडेका थिए। महामन्त्रीको टिकट नपाएपछि केन्द्रीय सदस्य लडेका बालकृष्ण खाँडकी पत्नी मन्जु केन्द्रीय सदस्य निर्वाचित भएकी छिन्। उनी माथि आउँदा लामो समय कङ्ग्रेसको राजनीतिमा सक्रिय मधु आचार्य आउट भएकी छिन्।
स्वर्गीय नेता खुमबहादुर खड्का पत्नी शीला शर्मा खड्का केन्द्रीय सदस्यमा निर्वाचित भएकी छिन्। महाधिवेशनमा कुल खसेको मत 4671 मध्ये 3960 मत ल्याएर Mukta Kumari Yadav person of the election बनेकी छिन्। उनले सबै समूहबाट साझा बनेर 3836 मत ल्याएका शशाङ्क कोइरालालाई पछि पारेकी हुन्।
गुटहरू सबै भत्किए त म भन्न सक्दिनँ, तर भोलि जो नेतृत्ववर्ग अघि कुरा गर्नुभयो, सभापतिदेखि अरू पदाधिकारीहरू र अरू भएको केन्द्रीय समितिका साथीहरूले यसलाई कसरी लैजानुहुन्छ भोलि, त्यो तरिकाले पार्टी चल्ने हो र मुलुक त्यही अनुसार अगाडि बढ्ने हो।
167 सदस्यीय केन्द्रीय कार्यसमितिका 134 जना पदाधिकारी तथा सदस्य निर्वाचन प्रक्रियाबाट चुनिएका छन्। तीमध्ये पुरुष 93 र महिला 41 जना छन्। सबैभन्दा बढी खस आर्य समुदायबाट सभापति सहित 77 जना छन्। केन्द्रीय निर्वाचन समितिका अनुसार आदिवासी जनजाति समुदायका 34, मधेसी समुदायका 11, दलित समुदायका 10, थारू समुदायका 7, मुस्लिम समुदायका 4 र अल्पसंख्यक समुदायका 1 जना केन्द्रीय समितिमा निर्वाचित भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल महाधिवेशन प्रक्रियाभन्दा अलग रहेका थिए भने पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला देउबाका पक्षमा खुलेका थिए। महाधिवेशनमा नउठेका र पराजित शीर्ष नेतालाई देउबाले केन्द्रीय सदस्यमा मनोनित गर्ने तयारी गरेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सत्ता साझेदार राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकार आफैले लाखौं नागरिकलाई नागरिकता दिनबाट वञ्चित गराएको दावी गर्दै आपत्ति जनाउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष यादवले तराई मधेसका लाखौं नेपाली नागरिकलाई सरकारले नागरिकता नदिने र मतदान गर्ने अधिकारबाट पनि वञ्चित गराएको भन्ने असन्तुष्टि व्यक्त गर्नुभएको हो। नेपाल इन्जिनियरिङ एसोसिएसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नागरिकता सम्बन्धी ऐन अझै बन्न नसकेको स्मरण गराउनुभयो। अध्यक्ष यादवले संघीयताको कार्यान्वयन समेत इमान्दार ढंगले नभएको बताउनुभयो।
अझै पनि सङ्घीयताको कार्यान्वयन गर्ने का लागि अझ संविधान घोषणा भएको पनि धेरै वर्ष भइसक्यो। यसो पल्टाउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, तर सङ्घीयताको कार्यान्वयन गर्ने अहिलेसम्म हामीले सङ्घीय निजामती ऐन पनि बनाउन सकेका छौँ, अरूको त कुरै छोडिदिउँ। अहिले पनि पार्लियामेन्टमा अति आवश्यक ऐन।
कार्यक्रममा बोल्दै राष्ट्रिय जनता पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेताहरूले पहाडै पहाड भएको मुलुकलाई भ्यू टावर बनाउने हावादारी कुरा गरेको भन्दै त्यसलाई सच्याएर अघि बढ्न इन्जिनियरहरूलाई आग्रह गर्नुभयो।
त्यहाँ किन भ्यू टावर चाहियो भन्नुहोस् त? भने यो अज्ञानताको एउटा पराकाष्ठा। जब नेतृत्वमा बस्ने मान्छेले नि यस्तो मूर्खतापूर्ण हरकत गर्छ भने साधन स्रोतको दुरुपयोग, अनि जनता पनि बिचरा नबुझिकन विकास भनेकै भ्यू टावर रहेछ भने तल पनि गयो, अनि म पनि जहाँ सांसद गयो माग गर्छ पहाडको टुङ्गो एउटा भ्यू टावर बनाइनु पऱ्यो भन्छ, बिचरा त्यही बुझिएछ।
अध्यक्ष भट्टराईले नेपालमा विकास निर्माणलाई अघि बढ्नै नदिने खालका सोचहरू आइरहेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। जाडो मौसममा हिटर तथा अन्य कोइलाजन्य उपकरणको प्रयोग अत्याधिक हुने गर्दछ। सहरी क्षेत्रमा जाडोको समयमा गिजरको प्रयोग अनिवार्य जस्तै बनेको छ। आफ्नो सहजताका लागि प्रयोग गर्ने यस्ता उपकरणको प्रयोगमा सावधानी नअपनाउँदा मानिसको ज्यान समेत जाने गरेको छ। यस्ता दुर्घटनाबाट जोगिन के गर्ने, कसरी सावधानी अपनाउने त? एक रिपोर्ट।
सोमबार काठमाडौँको बागबजारमा रहेको मोडल कलेज केएमसीको होस्टेलमा कक्षा 12 मा अध्ययनरत सुशील सहानीको मृत्यु भयो। होस्टेलको बाथरुममा नुहाउने क्रममा बेहोस भएका उनी उपचारका लागि लैजाने क्रममा बाटोमा नै मृत्युवरण गरे। बाथरुममा उचित भेन्टिलेसन नहुँदा निसासिएर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। होस्टेलले लापरवाही गरेको भन्दै विद्यार्थीहरूको विरोधका कारण केएमसी केही दिन तनावग्रस्त बन्यो। पौष 1 गते कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत स्टाफ नर्स अनुपमा श्रेष्ठ कोठाको बाथरुममा नुहाउने क्रममा बेहोस भइन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचारको क्रममा उनको मृत्यु भयो।
यी त केही प्रतिनिधि घटनाहरू मात्र हुन्। यस्ता घटनाहरू हाम्रो टोल छिमेकमा प्रशस्तै घट्ने गरेका छन्। ग्यास गिजरको प्रयोग गर्न नजानेर भन्दा पनि प्रयोगकर्ताहरूको लापरवाहीका कारण यस्ता घटनाहरू घट्ने गरेको व्यवसायीहरू बताउँछन्।
दुर्घटना हो त्यो भनेको चाहिँ हैन, दुर्घटना भन्ने कुरो नजानेर हुने होइन, लापरवाही गरेर हुने हो। हामीले सबै कुरा सिकाएरै पठाएको हुन्छ, बेच्ने बेलामा बेच्नुभन्दा अगाडि सबै कुरा सिकाएर भनेर यसरी चलाउने यस्तो हुन्छ भनेर पठाएको हुन्छ। उनीहरू पनि जान्ने नै मान्छे हुने हुन्, त्यो दुर्घटना हुने पनि त्यो लापरवाही एकदम नेग्लिजेन्स गरेर हुने हो। नुहाउनुभन्दा अगाडि हेर्नु पर्यो, ग्यास भेन्टिलेसन छ कि छैन हेर्नु पर्यो, ग्यासको के अरे लिक भएको छ कि छैन हेर्नु पर्यो, इलेक्ट्रिसिटी कतै सर्ट छ कि हेर्नु पर्यो, इलेक्ट्रिक युज गर्ने हो भने।
जाडो छल्न अपनाइने यस्ता उपायहरू मानव स्वास्थ्यका लागि घातक बनिरहेको छ। नुहाउन बाथरुम छिर्दा झ्यालडोका लगाएर ग्यास गिजर खोल्ने गरिन्छ। ग्यास गिजरबाट कार्बन मोनोअक्साइडको मात्रा शरीरमा बढ्दै जाने, शरीरमा अक्सिजन कम हुँदै शरीरका कोष मर्दै जाँदा मानिस बेहोस हुने चिकित्सकहरू बताउँछन्। गिजर खुल्ला गरेर लामो समय बाथरुममा नबस्न चिकित्सकको सुझाव छ।
यसले जुन ग्यासहरू फाल्छ नि, ग्यास हिटरमा पनि बलिराखेकै हुन्छ। यसको फ्लेमले फाल्दाखेरि चाहिँ कार्बन मोनोअक्साइड तत्त्व धेरै आउँछ यसबाट, होइन? र यो चाहिँ वातावरणमा भएको अक्सिजनलाई डिस्प्लेस गरिदिन्छ र हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। अक्सिजन शरीरमा जुन जान्छ नि फोक्सोबाट, आरबिसी सेल्स भन्छौँ रक्तकोषहरूमा, त्यसमा चाहिँ हेमोग्लोबिनसँग टाँसिएको हुन्छ अक्सिजन, अक्सी हेमोग्लोबिन बनाउँछ। त्यो जुन हेमोग्लोबिनसँग टाँसिएको अक्सिजनलाई यसले डिस्प्लेस गरिदिन्छ र कार्बन मोनोअक्साइड भन्ने तत्त्व गएर बसिदिन्छ। कार्बन मोनोअक्साइड पुरै पोइजनिङ शरीरभरि फैलियो भने यसले मुटुको गतिमा पनि एरिथमिया ल्याउँछ र एसिस्टोल भन्छौँ हामी, हृदय गति बन्द भएर मान्छेको मृत्यु हुन सक्छ।
जाडो मौसम सुरु हुन साथ बजारमा विभिन्न ब्रान्डका गिजर किनबेच हुने गर्दछन्। आफ्नो आवश्यकता अनुसारको सामान प्रयोग गर्नु स्वाभाविक हो, तर हामीले आफ्नो दैनिकीलाई सहज बनाउन प्रयोग गरिने यस्ता उपकरणहरू हाम्रा लागि प्राणघातक पनि बन्न सक्छन् भन्ने विषयमा सचेत हुनुपर्दछ। त्यसैले यस्ता उपकरणहरूको प्रयोगमा सतर्कता अपनाउनुको विकल्प छैन। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
संघीय प्रहरी इकाई कार्यालय लुम्बिनीका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सुशील यादव मृत भेटिनु भएको छ। यादव आज बिहान आफ्नै सरकारी निवासभित्र मृत फेला पर्नु भएको प्रहरीले जनाएको छ। यादव 55 वर्षीय उमेर हदका कारण आउँदो माघ 15 गते अवकाश पाउन लाग्नु भएको थियो। मृत्युको कारणबारे छानबिन सुरु भएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको बताउनु भएको छ। अध्यक्ष सिंहले वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको बताउनु भएको हो। उहाँले बैंकिङ प्रणालीमा तरलता अभावका कारण पछिल्लो समय निर्माण उद्योग जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढ्न नसकेको बताउनुभयो। अध्यक्ष सिंहले बजारमा हाहाकार भए तरलता अभावको साथै निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्कीको विरोध भई कटौती गरे 5% कायम गरेकाले पनि विगत 2 वर्षदेखि निर्माण उद्योगले गति लिन सकेको बताउनुभयो।
विशेषतः निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्की रकम दिइने चलन थियो। त यो व्यापक विरोध भएको कारणले गर्दाखेरि अहिले पेस्की रकम चाहिँ घटाएर सुरुमा 5%, त्यसपछि 5% दिइन्छ। अब विगत 2 वर्षदेखि कोभिड-19 को प्रकोपको कारणले गर्दाखेरि निर्माण उद्योगले गति लिन सकेको थिएन। हाम्रो ओभरहेडहरू चाहिँ अत्यन्त खर्च भइराख्ने, क्रमशः खर्च भइराख्ने, तर त्यो ओभरहेड मात्र खर्च भइराख्ने, त्यसबाट उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ चरम आर्थिक अभाव झेलिरहेका छौँ।
अध्यक्ष सिंहले सरकारले निर्माण व्यवसायको मागलाई सम्बोधन गरे मात्रै पनि बजारमा तरलता सहज हुने धारणा राख्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 8060 र एन्टिजेन विधिबाट 3838 जनामा परीक्षण गर्दा 260 जनामा कोरोना संक्रमण देखिएको हो।
यस्तै थप 349 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप एकजनाको ज्यान गएको छ। सिङ्गो विश्व नै यति बेला कोरोना भाइरसको नयाँ नयाँ भेरिएन्टसँग लडिरहेको छ। धेरै देशले भाइरस विरुद्ध पूर्ण मात्रामा खोप लिइसकेका छन्। कतिपय देशमा भने नागरिकले पहिलो मात्राको खोप नै लगाउन पाएका छैनन्। कतिपय देशमा भने बुस्टर डोज पनि प्रयोगमा आइसकेको छ। नेपालमा पनि विश्व स्वास्थ्य संगठनले अनुमति दिए पुसको अन्तिमतिर बुस्टर डोज लगाउने तयारी गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय खोप लगाएको समय लम्बिँदै जाँदा बुस्टर डोजको चर्चा परिचर्चा सुरु भएको छ। ओमिक्रोन भेरिएन्टको उदयसँगै यसको चर्चा अझ चुलिएको हो। हाल विश्वका 36 भन्दा बढी मुलुकमा कोभिड विरुद्ध पूर्ण खोप पाएकाहरूलाई बुस्टर डोज दिन थालिएको छ। कतिपय देशले भने बुस्टर डोज लगाउने योजना बनाइरहेका छन्। इजरायल कोरोनाको बुस्टर डोज दिने संसारकै पहिलो देश बनेको छ। अधिकांश देशमा दोस्रो डोज लगाइसकेको 6 महिनादेखि 1 वर्षको अन्तरालमा बुस्टर डोज लगाउन सकिने बारे विभिन्न अनुसन्धानले देखाएका छन्। नेपालमा अझै पनि ठूलो जनसङ्ख्याले कोरोना विरुद्धको खोप पाएका छैनन्, तर पनि सरकारले छिट्टै कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी गरेको छ। सरकारले विश्व स्वास्थ्य संगठन WHOले अनुमति दिए पुस अन्तिमदेखि बुस्टर डोज दिने गरी तयारी गरेको बताएको छ।
विश्व स्वास्थ्य सङ्गठनले अनुमति दिएको खण्डमा हामी बुस्टर डोज खोप पनि आउँदो केही समयपछि अर्थात् जनवरी पहिलो हप्ता वा पुसको अन्तिमतिरबाट हामी आवश्यकता अनुसार WHOले अनुमति दियो भने हामी बुस्टर डोजमा जान चाहन्छौँ र प्रथम चरणमा फ्रन्टलाइनमा बसेका स्वास्थ्यकर्मी, सुरक्षा निकाय कर्मचारी, त्यसपछि वृद्ध वृद्धा, बालबालिका हुँदै हामी क्रमशः सम्पूर्ण नागरिकलाई सम्पूर्ण स्वस्थ जीवन जिउने वातावरण र भाइरसको सुरक्षाको वातावरण सिर्जना गर्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
बुस्टर डोज लगाए भने शरीरमा एन्टिबडीको मात्रा 5 देखि 10 गुणासम्म बढ्ने देखिएको विज्ञहरू बताउँछन्। छातीरोग विशेषज्ञ डाक्टर निरज बमले संक्रमणको जोखिम कायम रहेकाले शरीरमा कोभिड विरुद्धको एन्टिबडी कायम राख्नु ठूलो चुनौती रहेको बताए। त्यसैले पनि बुस्टर डोजलाई प्रयोगमा ल्याउनु पर्ने उनको भनाइ छ।
अब हेर्नुहोस्, फ्रन्टलाइनरहरू जस्तो प्रहरी, सेना, चिकित्सक, चिकित्साकर्मीहरूलाई त लगाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। किनभने अझ फेरि संसारै अझै पनि यो कोभिड महामारीबाट हामी छुटकारा पाइसकेको छैनौँ। अझै पनि ओमिक्रोनको कुराहरू हल्लाहरू आइराखेको छ होइन, डेल्टा भाइरस फेरि म्युटेसन हुनसक्छ। तसर्थ यतातिर जनमानस आम जनतामा पनि पहुँच बढाउँदै लग्नुपर्छ र फ्रन्टलाइनमा काम गर्नेहरूलाई लगाउँदा चाहिँ यसले केही राहत चाहिँ दिन्छ र लगाउनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालमा अझै पनि आधा बढी जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाउन बाँकी छ। खोप अभियान सुरु भएदेखि हालसम्म नेपालमा 2,28,40,189 मात्रा खोप लगाएको छ, जसमध्ये 1,29,01,366 जनाले पहिलो मात्रा र 59,27,123 जनाले पूर्ण खोप लगाएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
सर्लाहीमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई कोभिड-19 विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएको छ। विद्यालयमै सहज रूपमा खोप लगाउन पाउँदा अभिभावक र विद्यार्थी दुवै खुसी देखिएका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालका 57 जिल्लाका 12 देखि 17 वर्ष उमेर समूहका सबै बालबालिकालाई कोभिड-19 विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरेको छ। सोही क्रममा सर्लाहीका विद्यालयहरूले पनि आआफ्ना विद्यार्थीहरूलाई विद्यालयमै खोप उपलब्ध गराई कक्षा 4 देखि कक्षा 10 सम्म 12 वर्ष माथि उमेर समूहका विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको मोडर्ना खोप लगाएको हो। सरकारले 18 वर्ष माथि उमेर समूहकालाई विभिन्न चरणमा खोप लगाउँदै आएको छ। बालबालिकालाई पनि कोभिड विरुद्धको खोप लगाउनुपर्छ भन्ने सोच लिएका अभिभावकहरू आफ्ना छोराछोरीले पनि खोप लगाएर सुरक्षित भएको भन्दै खुसी हुँदै खोप उपलब्ध गराउने स्थानीय तह र विद्यालयलाई धन्यवाद दिएका छन्।
यहीँ खोप उपलब्ध गराएर यो विद्यालय वार्ड नगरपालिकाप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो चाहिँ विद्यार्थीलाई अरू ठाउँमा नगएर, स्वास्थ्य संस्थामा नगएर स्कुलमै विद्यालयमा उपलब्ध गराइदिनु भयो। वडा कार्यालय, नगरपालिका तथा स्वास्थ्य संस्थालाई चाहिँ एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
खोप लगाउन पाउँदा विद्यार्थीहरू पनि उत्साहित देखिएका छन्। विद्यालयले अभिभावकहरूको उपस्थितिमा आफ्ना विद्यार्थीहरूलाई खोप लगाइरहेका छन्।
हाम्रा विद्यालयमा कक्षा 4 देखि 10 सम्म अध्ययनरत विद्यार्थी 12 देखि 17 वर्षको उमेरसम्मका समूहका विद्यार्थीहरूलाई अभिभावकको उपस्थितिमा हामीले आज यो भ्याक्सिनेसन प्रोग्राम चलाउँदैछौँ। विद्यार्थी सङ्ख्या 4 देखि 10 क्लाससम्मको 500 देखि 550 को हाराहारीमा छ, जसले आज यो सुविधा पाउँछ।
विद्यालय नजाने बालबालिकालाई सम्बन्धित पालिकाको ओडा कार्यालय मार्फत खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ। मोडर्ना खोप पूर्ण रूपमा सुरक्षित रहेकाले निर्धक्क भई बालबालिकाहरूलाई खोप लगाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। सरकारले विद्युत व्यापार कम्पनी खडा गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी बिहिबार बसेको मन्त्री परिषदको बैठकले विद्युत व्यापार कम्पनी खडा गरेको जानकारी दिनुभएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणको सबैभन्दा धेरै सेयर भएको र अन्य विद्युत उत्पादन कम्पनी र विद्युत विकास लगानी तथा विकास कम्पनी लिमिटेडसँग वित्तीय कारोबार गर्ने समेतको सेयरबाट लाइसेन्स लिएको बताउनुभयो।
हामीले विद्युत व्यापार कम्पनी खडा गरेर एनइए अन्तर्गत नै एनइएको सबभन्दा धेरै सेयर र अरू हाम्रा विद्युत उत्पादन कम्पनी र अनि एचआइडिसिएल हाम्रो वित्तीय कारोबार गर्नेको समेत सेयरबाट त्यो चाहिँ हिजो मात्रै हामीले लाइसेन्स लिएका छौँ। र अब निजी क्षेत्रले पनि हामीले व्यापार गर्छौँ भनेर माग्नु भएको छ। हामी चाहिँ त्यसलाई दिनका निम्ति पनि कार्यविधि अगाडि बढाएका छौँ। यो चाहिँ हुने छैन कि हिजो जलविद्युतको लाइसेन्स।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले देशभर विद्युतको लोड बढेकाले काठमाडौँमा बिजुली गइरहेको बताउनुभयो। उहाँले लोड धेरै बढेपछि ट्रान्सफर्मर फेर्नुपर्ने र फेर्नका लागि केही समय लाग्ने भएकाले विद्युत गइरहेको बताउनुभयो।
ट्रान्सफर्मरमा ओभरलोडिङ भएको देखिएको छ। अब त्यसलाई तत्काल हामीले रिप्लेस गरेर अर्को ट्रान्सफर्मर राख्ने काम पनि भइरहेको छ र त्यो ट्रान्सफर्मरहरू चाहिँ हामीले प्रेडिक्ट पनि गर्न सकिँदैन। आज चाहिँ 100 200 केभिएको ट्रान्सफर्मरमा 100 केभिएको लोड हुने ठाउँमा एकैचोटि 200 भन्दा बढी आइदिन पनि सक्छ, किनभने कसैले एसी त्यो एरियामा एसीले दुई चारजनाले एसी लगाए अथवा केही लगाए, इन्डक्सन बढ्यो भने बढ्न सक्ने जाडोले गर्दाखेरि प्रेडिक्ट गर्दै हुँदैन। त्यो चाहिँ आउनासाथ हामीले तत्काल तत्काल चेन्ज गर्ने काम भइरहेको छ। चेन्ज गर्नलाई पनि केही टाइम लाग्ने हुनाले त्यो चाहिँ केही डिस्टर्बहरू चाहिँ भएको छ। आजै मात्रै हामीले करिब 20वटा ट्रान्सफर्मर चाहिँ चेन्ज गर्दैछौँ त्यो धेरै ठाउँमा।
प्रमुख कार्यकारी निर्देशक घिसिङले जाइकाको 150 मिलियनको फन्ड आइरहेको र त्यो फन्ड काठमाडौँ र पोखरा प्रमुख क्षेत्रमा अन्डरग्राउन्ड केबलिङमा हुने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा एउटा मोटर डुङ्गामा आगो लाग्दा कम्तीमा 36 जनाको ज्यान गएको छ। राजधानी ढाकाबाट 250 किलोमिटर दक्षिणमा पर्ने झालोकाथी सहर नजिकै सुगन्धा नदीमा आज बिहान सो घटना घटेको हो। तीन तले डुङ्गामा झण्डै 500 मानिस सवार रहेको अनुमान गरिएको छ। आगो लागेपछि केही यात्रुले भने नदीमा हाम फालेर ज्यान जोगाएका थिए। यस्तै प्रहरीले 100 भन्दा बढीलाई जलेको अवस्थामा अस्पताल भर्ना गरेको छ। केही घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एपीएफ क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफ र एनआरटीले 3-3 गोलको बराबरी खेलेका हुन्। यस बराबरीसँगै एपीएफले 6 खेलमा 5 अङ्क बाँडेको छ भने 11औं स्थानमा रहेको छ। यस्तै एनआरटीले 6 खेलमा 7 अङ्क जोडेको छ। यस्तै आज भएको खेलमा नेपाल पुलिस क्लब र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेलेका छन्। अब मौसम सम्बन्धी जानकारी। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्र नेपाल मसाल बीच पार्टी एकता, एमालेको हालत निर्वाचनमा देखिने प्रचण्डको टिप्पणी। राष्ट्रिय सम्मेलन मार्फत महासचिव बन्न नेताहरूको दौडधुप।
बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, कंग्रेसबाट 3 मन्त्री र 3 राज्य मन्त्री थपिए। भागभण्डा मिलाउनका लागि मन्त्री परिषद 18 सदस्यीय बनाइएको भन्दै सरकारको चर्को आलोचना।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षमा महाश्रम शर्मा नियुक्त। क्रिसमस डेको अवसरमा भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। हुलाकको महसुल दरमा पुनरावलोकन गरिने।
बंगलादेशको सुगन्धा नदीमा मोटर डुङ्गामा आगलागी हुँदा कम्तीमा 36 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, केही यात्रु हाम फालेर ज्यान जोगाउन सफल।
र ए डिभिजन लिगमा आज एपीएफ र एनआरटीले बराबरी खेल्दै अङ्क बाँडे। दोस्रो खेलमा नेपाल पुलिस र फ्रेन्ड्स पनि गोलरहित बराबरीमै रोकिए। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
यो हो समाचारको साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Prabhu Bank, a reason for your success.
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Shri Laligurans बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
Nepal Bharat Maitri Hospital and Nepal Chest Center, Mitra Park, Chabahil, connecting people through health. Kathmandu Business Campus.
Mega Bank Nepal Limited.
Adim National College, Chabahil, Chuchepati, Kathmandu.